एउटा विषयमा बोल्न आएको। जति नबोलो, जति चुप लागो, जति सह्यो, त्यति त्यति हेपाइ खाइँदो रहेछ क्या। अनि अस्ति अस्ति अब प्रिज्माहरूले त्यो कमेन्टहरू बाहिर निकालेको देखेर, रिचा दिदीले निकालेको देखेर, समीक्षाले निकालेको देखेर, ए ल ठिक छ है, अब चाहिँ शान्त हुन्छ होला, अब चाहिँ शान्त हुन्छ होला, ठिक छ, अब यत्तिकै शान्त हुन्छ भनेर म छोडिदिइरहेको थिएँ। अनि सुरु सुरुमा मेरोमा कमेन्ट आउँथ्यो, अनि मैले के सोच्थेँ भने भर्खर भर्खर भइरहेछ यो कुराहरू, तात्तातै छ, त्यही भएर आफ्नो धारणा राखेको होला भनेर सोचिरहेको थिएँ। अनि तिमीहरू चाहिँ के जहिले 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 त्यही कुराले घोचेको घोचै गर्ने, जहिले जहिले त्यही कुरा भनेको भने गर्ने, तिमीहरूको के खाइदिएको छ? अनि अर्को कुरा चाहिँ सेलिब्रेटी राष्ट्रिय कलाकार भएर सहनुपर्छ। कसले भनेको सहनुपर्छ भनेर? सहनु पर्दैन, कसैले पनि सहने होइन, नराम्रो गरेको सहने होइन। मैले जिन्दगीमा यति कुरा चाहिँ सिकिसकेको छु कि मैले अर्कालाई पनि नराम्रो गर्दिनँ र म आफूलाई पनि नराम्रो हुन दिँदिनँ। अब चाहिँ म सबैजनालाई केस गर्नेवाला छु। यो कन्टिन्यू कमेन्ट गर्नेहरू मैले टिपिसकेको छु कतिजना छन् भनेर, होइन।
नराम्रो कमेन्ट गर्नेहरूलाई फेसबुकमा सार्वजनिक गर्दै एलिना चौहान भन्छिन्, कमेन्टको अत्याचार भयो, अब पालैपालो सबको नराम्रो कमेन्ट फेसबुकमा पोस्ट गरिदिन्छु। एलिना चौहानले फेसबुक कमेन्टमा अत्याचार धेरै भयो, पालैपालो पोस्ट गर्छु, भाइरल हुन मन लागेकाहरू आइजे है भन्दै फेसबुकमा पोस्ट गरेकी छिन्। एलिनाको वैवाहिक जीवन र उनको डिभोर्स भइसकेका पति विष्णु सापकोटाको नाम लिएर फेसबुकमा नराम्रो कमेन्टको अत्याचार भएको भनिन्। विवाह गरेको छोटो समयमै विष्णु सापकोटासँग सम्बन्धित विच्छेद गरेकी एलिना यसै विषयलाई लिएर उनको फेसबुक कमेन्टमा धेरैले कमेन्ट गरेका छन्। एलिना एक पब्लिक फिगर हुन्, उनी एक गायिका हुन्। उनले आफ्नो शुभचिन्तक, उनलाई मन पराउने उनका श्रोताहरूको प्रश्नको जवाफ दिनुपर्छ। उनले नदिए पनि कतै न कतैबाट सामाजिक सञ्जालमा कुराहरू उठिहाल्छन्। तर पब्लिक फिगर हो भन्दैमा उनको पर्सनल जीवनको बारेमा टिप्पणी गर्ने कसैको अधिकार छैन। सम्पूर्णलाई आग्रह, सोसियल मिडियाको सही तरिकाले प्रयोग गरौँ, यसको दुरुपयोग नगरौँ। अहिले यसको सदुपयोगभन्दा दुरुपयोग बढी भइरहेको छ। त्यसैले सम्पूर्णमा हाम्रो आग्रह,